सबैभन्दा पहिला एउटा शालीन व्यक्तित्व, कसैले ऱ्यापर भने, कसैले चाहिँ नि गजडी भने, कसैले चाहिँ नि केही गर्न नसक्ने, बोल्नै नसक्ने, दुई शब्द नभएको भने, पछिल्लो चरणमा जुन बालेन शाहले जुन अभिव्यक्ति दिँदाखेरि जो 4 मिनटको भिडियोले विश्व बजार हल्लायो, सबैको मन मस्तिष्कमा चाहिँ त्यही 4 मिनटको भिडियो नै अथाह परिवर्तनको चाहिँ नि संवाद बन्यो र त्यो विषय चाहिँ अहिले चर्चाको विषय बनेको छ। पक्कै पनि बालेन शाहले सठिक बोल्ने, धेरै नबोल्ने, केही पात्र भन्दैछन् बालेन शाह आयो भने तानाशाह हुन्छ, अब यो झन् उदण्ड हुन्छ, राणा एउटा राणा शासक बन्छ भनेर चाहिँ हल्ला हुन्छ। तर पनि के हो भने बालेन शाह अबका भावी नेतृत्वदायी भूमिका निर्वाह गर्दा आमूल परिवर्तनको सुरुवात हुन्छ जस्तो मलाई लाग्छ।
त्यसो भए हो के अरे गालीको राजनीतिमा शालीन बालेनको उदय भएकै हो त?
एउटा हिजोको दिन कस्तो थियो भने प्रजातन्त्र प्राप्तको लागि लड्दै गर्दाखेरि केही पात्रहरू यस्ता पाइन्थ्यो, मोहन समर्थनमा चाहिँ रमाउने पात्रहरू पाइन्थ्यो भने अहिले पछिल्लो चरण जो लोकतन्त्र आइसकेपछि लोकतन्त्रमा चाहिँ एकले अर्कालाई गाली गलौज गरेर अपमानजनक शब्द बोलेर तथा नाम गाली गरेपछि म ठुलो नेता भएँ भन्ने जो संस्कार बसेको थियो त्यसको अन्त्य गर्नका लागि बालेन जस्ता नबोलिकन जनताको मन जित्ने पात्रहरू पनि जन्मेछन् भन्ने कुरो चाहिँ यो अहिले उदाहरण पनि हो।
तपाईँको विचारमा स्वर्गीय राजा वीरेन्द्र जस्तै शालीन छन् त बालेन?
अब यस्तो हो, बालेन शाहलाई शाह भएकै कारणले स्वर्गीय राजासँग जोडेको हो या त पहिचानकै हिसाबले राजा महेन्द्रलाई जोडेको हो, त्यो चाहिँ पटक पटक टीका टिप्पणीहरू पाइन्छ।
मैले हेर्दाखेरि विभिन्न सामाजिक सञ्जालमा चाहिँ वीरेन्द्र राजा कसैलाई गाली नगर्ने, एकदम शालीन, नरिसाउने भनेर देखिएको थियो।
मलाई लाग्छ
त्यही झलक चाहिँ सेम बालेन शाहमा छ, त्यस कारणले गर्दाखेरि नै जोडिएको हो, बालेन शाह कम्पेयर गरेको हो भनेको छ नि त।
जहाँसम्म लाग्छ बालेन शाह शालीन पक्कै हुन्, किनकि यत्रो गाली आउँदाखेरि पनि हामीले अरूलाई गाली बेजती गरेर अरूको कुरा काटेर नेतालाई गाली गरेर हामीले परिवर्तन ल्याउन सक्दैनौँ। त्यस कारणले कसैले कसैलाई गाली नगरौँ भन्ने पनि त पात्र हुन् नि त। त्यसैले पनि के बुझिन्छ भने बरु गाली गर हामी सहन्छौँ, हामी गाली गर्दैनौँ भने हो नि त। त्यसैले प्रश्न हुन्छ शालीनता छ है भन्ने कुरामा, नत्र अहिलेको गालीको प्रत्युत्तर गाली नै हो नि त। त्यो गाली दिनु हुँदैन भन्नु भनेको शालीनता हो नि त। बालेन शाह अबका हरेक पाटाबाट जनताको मन मस्तिष्कमा बस्न सफल पात्र, उनले आमूल परिवर्तनका लागि केही गर्छन् भन्ने कुरो चाहिँ एउटा उदाहरणीय क्षण बनेको छ।
हिजोमा चाहिँ झापामा चाहिँ बालेनले चाहिँ झापा केन्द्रित गरेर चाहिँ बाचा गरेर चाहिँ बाचा पत्र ल्याउनु, त्यसलाई चाहिँ कसरी हेर्नुभएको छ तपाईँले?
हजुर, सबैभन्दा अरू त देश जनता सबैलाई सुहाउँदो बाचा पत्र हो, जो सुकुम्बासीको विषयमा चाहिँ झापाको मात्रै विषय हो कि भनेर चाहिँ केही टीका टिप्पणीहरू सामाजिक सञ्जालमा पाएँ।
झापा केन्द्रित नै भनिएको छ नि त।
त्यसलाई पनि म एउटा के कुरा चाहिँ क्लियर गर्न चाहन्छु भने बाटोघाटो पुल पुलेसा भनेको चाहिँ नितान्त त्यो समय सापेक्ष बढ्दै जाने कुरा हो। घाँस बाँस कपासभित्र संविधानले दिएको अधिकार पाउनको लागि नागरिकलाई जो भोट बैंकका रूपमा सुकुम्बासीलाई चाहिँ अस्तव्यस्त अवस्थामा राखिराखिएको थियो भने त्यसलाई म गएँ भने म व्यवस्थित गर्छु भनेर भन्नु भनेको त्यो बाचापत्र निकै महत्त्वपूर्ण र सान्दर्भिक हो जस्तो मलाई लाग्छ।
बालेनले के 100 दिनमा सुकुम्बासीहरूलाई चाहिँ लाल पूर्जा दिन सक्ला जस्तो लाग्छ?
यस्तो हो, सुकुम्बासीलाई लाल पूर्जा भन्दा पनि व्यवस्थापनको लागि प्रक्रिया अगाडि बढ्यो भने पक्कै पनि समस्या समाधान हुन्छ भन्ने कुरो मलाई लाग्छ।
यतिखेर चाहिँ मेयर बाल सरी यतिखेर चाहिँ बालेन शाहलाई चाहिँ सघाउनका लागि घर दैलो प्रोग्राममा चाहिँ रवि लामिछाने जानुभएको छ र उहाँको त्यो कुराहरू पनि तपाईँले गौर तरिकाले हेर्नुभएको छ होला।
हजुर हजुर,
त्यतिखेर चाहिँ उहाँले चाहिँ एउटा के भाषण गर्नुभएको थियो रवि लामिछाने, हाम्रो सरकार बनेपछि प्रतिशोध दिँदैनौँ तर हिसाब किताब चाहिँ मजाले हुन्छ भन्नुभएको छ नि, भन्न खोज्नुभएको के हो?
पक्कै पनि हिजोको सरकारले जस्तो जुन प्रतिशोधको भावनाले सरकार चलायो, आफ्नालाई काखा र अरूलाई पाखा गर्ने काम गर्यो, त्यसको अन्त्यको लागि अबको सरकार विधिको सरकार जुन कानुनी राजको पालना गर्ने भएको कारणले पनि प्रतिशोधको भावना अबको सरकारले लिँदैन, लिनु पनि हुँदैन।
भन्नाले हिसाब किताब मजाले दिन्छ भन्नुको अर्थ के हो?
हिजो दोषी भएकाहरू जसलाई जोगाएर राखिएको छ त्यसको चाहिँ हिसाब किताब लिनु भनेको त्यसलाई कानुनी दायरामा ल्याउनु भन्ने हो।
हिसाब किताब के प्रतिशोध होइन र?
होइन नि, गलत गरेकालाई चाहिँ कारवाही गर्नु के प्रतिशोध हुन्छ?
कारबाही गर्न खोज्नु तपाईँले?
जसले गल्ती गर्यो उसलाई कारवाही गर्नु प्रतिशोध हो र? निर्दोषलाई कारवाही गर्नु पो प्रतिशोध हो त। जस्तो हिजोको दिनमा एउटालाई छोड्ने एउटालाई समाउने गरेको कारणले नै त यो अवस्था आयो। त्यसको विरुद्ध चाहिँ के बोलियो त भन्दा हामी प्रतिशोध गर्दैनौँ तर दोषीको चाहिँ हरिसाब गर्छौँ भन्नु भनेको जसले दोष गरेको गलत गरेको छ त्यसलाई कारवाही गर्छौँ भन्नु नै हो।
त्यसो भए के बालेन शाहको जुन बाचा छ नि झापावासीलाई गर्नुभएको त्यो पुरा गर्न कन्फर्म हुन्छ?
हजुर,
के झापाले कायापलट गर्छु?
एउटा कुरो के हो भने झापाबाट बालेन शाहले जितेर आएपछि जब दुई तिहाईको सरकार बन्यो भने त धेरै कुरा आमूल परिवर्तन हुन्छ। बहुमतकै सरकार भयो भने पनि साँच्चै देशवासीहरूले न्याय पाउँछन्, आमूल परिवर्तनको ढोका खुल्छ, त्यो झापाबाट सुरु हुन्छ भन्ने कुरामा चाहिँ म आशावादी छु।
एउटा दृश्यमा चाहिँ झापामै एकजना आमाले चाहिँ बालेन शाहलाई चाहिँ जोगिएर बचेर हिँड्ने है बाबु भन्दै माया र आशीर्वाद दिँदै त्यो दर्शाएको एउटा भिडियो देखिएको थियो होइन, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर हजुर, सबैभन्दा पहिला पक्कै पनि जसले विजय हासिल गर्छ भन्ने आश गरेकाहरूलाई जोगिनुपर्छ, सजग भएर हिँड्नुपर्छ भनेर चाहिँ आशीर्वाद दिनु त्यो नागरिकले दिएको एउटा आशीर्वाद पनि हो र त्यो बालेन शाह प्रतिको माया पनि हो। यसलाई चाहिँ म के भन्छु भने पक्कै पनि अहिले द्वन्द्वको राजनीतिक, प्रतिशोधको राजनीतिक र जो तिरस्कारको राजनीतिको अन्त्य गर्दै प्रतिस्पर्धाको राजनीतिक, चेतनशील राजनीतिक र विकास उन्मुख राजनीति गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसको लागि चाहिँ पक्कै पनि कसैसँग जुधेर प्रतिकार गरेर होइन कि जस्तो झन्डा जलाएको विषयले यत्रो हङ्गामा भयो नि, देशैभरि यत्रो चाहिँ छचल्केर मिडियाबाजी भयो नि, अन्तिममा त के भने सतैमा गएर खोज्दाखेरि त्यो त गलत भयो नि, झन्डा त जलाएको होइन रहेछ भन्ने कुरो पुष्टि भयो नि। रासपामाथि जाइ लाग्नु भनेको प्रतिकार गर्नु हो नि, गलत हो नि, त्यसले पक्कै पनि गलत हो, हुनु हुँदैन थियो जस्तो मलाई लाग्छ।
हिजो मात्रै काठमाडौँ स्थित अत्तरखेलमा चाहिँ विद्यार्थीलाई चाहिँ ड्रेसमा गएको विद्यार्थीहरूले चाहिँ घर दैलो प्रोग्राम सरी अब एकबाट सुरु गरौँ ल, मलाई अर्को भन्न खोजेको अर्को भयो।
हजुर हजुर, ठाउँ न त ठाउँ न।
काठमाडौँ चाहिँ काठमाडौँमा घर दैलो प्रोग्राम गरिरहेको एमाले गरिरहेको बेलामा चाहिँ एउटा बेकरीमा चाहिँ बसेर विद्यार्थीहरू चाहिँ स्कुल ड्रेसमा बसेर चाहिँ त्यहाँ चिया खाइरहेको बेलामा चाहिँ घन्टी बजाएर बजाएकै न्युमा चाहिँ एमाले चाहिँ विद्यार्थीमाथि कुटपिट गरेको छ के, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर, सबैभन्दा पहिला सबैको मत माग्ने अधिकार छ, सबैले आफ्नो स्वतन्त्रता व्यक्त गर्न पाउने अधिकार छ। कसैले पनि कसैमाथि जाइ लाग्नु, प्रतिकार गर्नु र उसलाई चाहिँ दमन गर्न खोज्नु भनेको चाहिँ आफू नै माइनस हुनु हो। त्यसकारणले यस्ता गतिविधि दोहोरिनु हुँदैन, यो गलत हो भन्ने मलाई लाग्छ।
अराजक पर्यो, अति अराजक पराजक त भएन र यो?
एउटा
एउटा स्कुले विद्यार्थी जो चाहिँ जिस्कायो भन्दै त्यसरी हातमा गर्न पाइन्छ?
हजुर होइन, यस्तो हो, यो सवाल के हो भने म हिजो हिँड्दै गर्दाखेरि चारवटा पार्टीको जो घर दैलो कार्यक्रममा चारैवटा पार्टीसँग जोडेँ, चारैवटा पार्टीले मलाई पनि भेटे, मसँग हात मिलाए र कसैलाई मैले शुभकामना र चाहिँ बधाई छ, जितेर आउनुहोस् भने, कोही कतिजनालाई हात मिलाएँ, नमस्ते भने, नमस्ते फर्काएँ, भोट मलाई भने हस् भनेर हिँडेँ। मैले भोट दिने त मेरो ठाउँमा छ नि, तर मैले चारैजनालाई के भने त भन्दा हस् भने त बधाई पनि दिएँ, हस् पनि भने, शुभकामना पनि दिएँ, ठिक छ पनि भने, तर मैले भोट त मेरो ठाउँमा दिन्छु नि त, मेरो आफ्नो गोप्य मत हो नि त। त्यसैका लागि प्रतिकार गर्नु, त्यसैका लागि विवादमा जानु चाहिँ नितान्त गलत हो। पक्कै जनताले विचार गरेर जनताको लागि नै मत हाल्नलाई चाहिँ आतुर भएको बेलामा राजनीतिक दलका नेता कार्यकर्ता झगडामा उत्रिनु भनेको चाहिँ नितान्त गलत हो जस्तो मलाई लाग्छ।
काठमाडौँमा मात्र होइन, समाज सञ्जाल मार्फत देखिरहेका छौँ हामीले विभिन्न ठाउँमा काङ्ग्रेसको जस्तो कि धादिङको दृश्य देखाइरहनु भएको थियो एकजना सिस्टरले, जुन चाहिँ मासु पसलेले चाहिँ जय घन्टी भनेर काङ्ग्रेसले हरदले प्रोग्राम गरेमा जय घन्टी भनेर उहाँले चाहिँ गर्दाखेरि मासु पसलेमा गएर चाहिँ पसलभित्रै छिरेर कुटपिट गर्न लागेको एउटा तथानाम गाली गरेको भिडियो पनि देख्यो।
हजुर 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 हजुर
विभिन्न ठाउँमा यसरी नै काङ्ग्रेस र एमाले चाहिँ उनीहरू विरुद्ध बोल्यो भन्ने बित्तिकै त्यहाँ चाहिँ घन्टी बजाए मात्र भने पनि त्यहाँ चाहिँ एउटा कुटपिट होइन, गाली बेइज्जती गर्ने गरेको छ कि यो यस्तो अराजक व्यक्तिहरूलाई चाहिँ कारवाहीसँगै के गर्न सकिन्छ?
पक्कै पनि राज्यले दोषीमाथि कारवाहीको लागि त आफ्नो प्रक्रिया अगाडि बढाइ नै हाल्छ। जसले गलत गर्दै गरेको त हामीले हिजो पनि पायौँ नि, केही पात्रहरू होइन यस्तो हिजोको आजै प्रशासनले कारवाही गर्न नभ्याउला या त यो बेला कतिलाई चाहिँ नि तत्काल नभड्कनको लागि र नभड्काउनको लागि पनि राज्य सुरक्षा संयन्त्र चाहिँ अलि धैर्य भई बन्दिएला, किनकि अहिले तत्कालीन अवस्थामा कारवाहीको प्रक्रिया अगाडि बढाउँदा पनि भिड भड्किन सक्छ, भिड भड्किँदाखेरि चाहिँ चुनाव चाहिँ भाँडिन सक्छ, त्यसका लागि पनि संयम हुनुपर्ने अवस्था आउँछ।
खै त कारवाही गरेको त
त्यसले पनि प्रशासनले केही नदेखे जस्तो गरेर पनि चुप लाग्नुपर्ने अवस्था पनि आउँछ, त्यो गरेको होला। पक्कै पनि दोषीलाई कारवाही गर्न नेपाल प्रहरी, नेपाल सरकार आतुर छ, दोषीलाई कारवाही हुन्छ नै, गर्छ नै।
यतिखेर
रह्यो केही पात्रहरूले गलत गरे भनेर समग्र एमालेलाई, समग्र काङ्ग्रेसलाई र समग्र कुनै पनि दललाई दोषारोपण गर्नु पनि हुँदैन र त्यसले त्यो सबै पात्रहरू बदमास हुँदाखेरि हामीले पार्टीलाई दोष्ने हो, अन्यथा व्यक्तिले गल्ती गर्यो उसको चरित्र सुध्रिनुपर्छ र त्यस्ता चरित्र भएका पात्रहरू पार्टीमा सदाबार रह्यो भने पार्टीको भविष्य के हुन्छ भनेर चाहिँ त्यही पार्टीका नेता कार्यकर्ताले बुझ्ने कुरा हो।
यस्तो गतिविधिलाई रोक्नु जरुरी छैन। यतिखेर चाहिँ अब विभिन्न ठाउँमा धेरै आवाज उठिरहेको छ र आवाजसँगै बालेन र रासपा विशेष गरी घन्टी पार्टी भनौँ न होइन, उनीहरूलाई समर्थन गर्ने जनता मात्रै होइन के, कलाकारदेखि लिएर विभिन्न देश विदेशका कलाकार पनि हुनुहुन्छ, धेरैको भिडियो पनि हामीले हेरिरहेका छौँ र त्यसमा सँगै पत्रकारहरू पनि धेरै संलग्न हुनुभएको छ क्या उहाँको समर्थनमा। एकजना राजेन्द्र बानिया भन्नेले चाहिँ उहाँलाई चाहिँ एउटा पोडकास्टमा बोल्नुभएको एउटा भिडियो मैले हेरेको थिएँ।
हजुर,
त्यसमा चाहिँ के भन्नुहुन्छ भने बालेनले देश बनाउन त म ग्यारेन्टी लिन सक्दिनँ, तर बिगार्न चाहिँ पक्कै 100% बिगार्दैन र भ्रष्टाचार पनि उसले कहिले पनि गर्दैन भनेर ठोकुवा गर्नुभएको छ कि। यसमा चाहिँ तपाईँको धारणा के छ?
सुन्नुहोस् न, बालेन शाहले जित्यो भने देश बनाउँछ, बिगार्दैन, एउटा त्यो भनेको अभिव्यक्तिभित्र मैले पनि हेरेको छु। र अर्को कुरो चाहिँ के भने बनाउन सक्ला नसक्ला तर भ्रष्टाचार गर्दैन भनेर चाहिँ उहाँले भन्नुभएको होइन, भन्नुभएको शब्द सँगसँगै देश बिगार्दैन भन्ने सवालमा बालेन शाह चुनाव जिते नेता भावी प्रधानमन्त्रीको लागि तयारी भएको पात्र, चुनाव हारे 2-4 लाख रुपियाँ महिनामा कमाउन सक्ने हैसियत भएको पात्र, बालेन शाहलाई कुनै पनि दुइटै कुराले असर गर्दैन।
र बिगार्दैन पनि देश।
त्यस कारणले पनि बालेन शाह देश बनाउनका लागि अब्बल छन्, बिगार्नको लागि।
यतिखेर रासपामा विभिन्न जिल्ला सभापति लगायत होइन धेरै व्यक्तिहरूले रासपामा चाहिँ राजीनामा दिएर अरू पार्टी गएको भनेर चाहिँ विभिन्न मान्छेहरूले चाहिँ चर्चा चर्चा यसो चलिरहेको छ होइन। यसमा चाहिँ छोड्नुको कारण के जस्तो लाग्छ?
यस्तो हो, केही हिजोदेखि खटेर रासपालाई जोगाउँदै आएका पात्रहरू पछिल्लो चरणमा अलिकति असन्तुष्टि भएको भन्ने कुरो सामाजिक सञ्जालमा हल्ला आएको छ। यथार्थ रासपा भित्रकै साथीभाइहरूसँग समन्वय गरेर कुरा गर्दै गर्दा हामीले त त्यति पनि नजिकबाट निहालेका छौँ, रासपा पार्टीभित्र प्रवेश गर्नेहरू नै स्वार्थका लागि प्रवेश गरेकाहरू पनि छन्। केही हिजो काङ्ग्रेस एमालेबाट भाग नपाइसकेपछि रासपामा गएर भाग पाउँछु भन्नेहरूले नपाएर अहिले छोडेका पनि छन्। केही रासपामा गइसकेपछि ठुलै स्थान ओगट्न सक्छु भन्नेहरू पनि अहिले निष्क्रिय बसेका छन्। धेरै असन्तुष्ट र सन्तुष्ट जहाँ पनि हुन्छन्, त्यसमध्ये केही पात्रहरू स्वार्थका लागि थिए, केही
तर यतिखेर रासपाबाट धेरै छोड्ने छन् भनेर विरोध गरिरहेछन्।
होइन छैनन्। दुई चारजना मान्छे हेर्नुहोस्, त्यसो त आज मात्रै एउटा काङ्ग्रेसका चाहिँ गाउँपालिका उपसभापति नै प्रवेश गरेको कुरो चाहिँ मलाई अघि एकजना साथीले भन्दै हुनुहुन्थ्यो, ल बधाई छ तिमीलाई भनेर भने मैले प्रवेश गर्नेहरूको पनि त लहर छ नि, निक्लिनुको साथसाथै प्रवेश गरेको चाहिँ लहर छैन र।
तर त्यसो त आलोचना हुँदैन नि त।
तर होइन, तर एकजना उनीहरूको घट्यो।
तर रासपामा जुन छोडेर जाने व्यक्ति हुनुहुन्छ नि, उनीहरूले रासपाको एउटा कर्तुत र त्यहाँ गरिबको पार्टी होइन, त्यहाँ पैसाको चल्किन हुँदछ भनेर छोडेको भनेर आलोचना भइरहेछ नि त।
हजुर हजुर, यस्तो हो, उहाँहरूले कति करोड दिएर जानुभएको थियो, त्यो पद कति करोडले दिएर पाउनु भएको थियो, हिजो त करोडौँ दिएर त पैसा पद पाउनु भएको थिएन, त्यसै पाउनु भएको थियो, करोडौँ छोडेर त आउनुभएको होइन, उहाँले लगानी गरेर त छोड्न सक्नुहुन्न थियो। के हो भने पक्कै पनि आमूल परिवर्तन गर्न गएको हो भने, केही त्याग्छु भनेर गएको हो भने साँच्चै नै स्वतन्त्र नागरिक भएर त्याग्नुपर्छ जस्तो मलाई लाग्छ।
भने उम्मेदवारहरूलाई सरी व्यक्तिहरू जुन छोड्ने व्यक्तिहरू छ तिनीहरूले चाहिँ एउटा मनदेखि आएको थिएन, केही स्वार्थको लागि मात्रै त्यहाँ छिर्नु भएको थियो।
उहाँहरू मनदेखि स्वतन्त्र हुनुहुन्न थियो, हो, मनदेखि स्वतन्त्र हुनुहुन्न थियो, मनदेखि त्याग्नु भएको थिएन। जुन त्याग्नु भएको थियो त्यागेकै कारणले उहाँले छोडेर जानुभयो।
तर त्यसरी त आलोचना गरिँदैन। तर एउटा देखेको कुरा मैले जस्तो छोड्नेको आलोचना भइरहेको छ तर प्रवेश गर्नेको आलोचना भएन भनेर अहिले तपाईँले पनि भनिरहनु छ।
होइन, हजुर,
तर एकजना वृद्ध नभनौँ, वृद्ध लगायत धेरै युवाहरूले चाहिँ काङ्ग्रेस एमालेको पार्टीबाट हुनुहुन्छ, उहाँले चाहिँ परिचय पत्र लगायत धेरै कुरा नै उहाँको प्रमाणसहित सदस्य भएको प्रमाणै देखाएर आजबाट मैले च्यातेर यो पार्टीलाई परित्याग गरेर म रास्वपा बालेनलाई समर्थन गरेर म छिर्दैछु भनेर उहाँले चाहिँ खुलम खुला देखाइदिरहनु भएको थियो। तर त्यो कुराको आलोचना हुँदैन क्या, तर नराम्रै कुराको आलोचना केही भएन।
त्यो चाहिँ निश्चित मिडियाले खिच्छ, किन प्रवेश गरे सकियो। छोडेर जानेले बोलेको कुरा चाहिँ सबैले काटेर भए पनि हालेको छ कि, त्यो मैले धेरै याद गरेको छु।
बदनाम गराउनुको लागि हो,
के हो, हामीलाई त्यो चाहिएन।
बदनाम गराउनु वा मनोबल गिराउन हो।
रासपाले होइन, रासपाले पक्कै पनि राम्रालाई छान्नु भनेको छ, हाम्रालाई छान्नु भनेको छैन। एकचोटि रासपालाई हेर्न देऊ, 5 वर्ष हेर भनेको छ, जिन्दगीभरि रासपालाई दिनुपर्छ भनेको छैन। त्यस कारणले पनि रासपाबाट जुन बाचा पत्रमा चाहिँ हस्ताक्षर गरेका छन् नि, उनीहरूले मृत्यु पत्रमा हस्ताक्षर गरे सर हो। ती तिनवटा कुराले प्रष्टसँग रासपालाई कसरी चिन्न सकिन्छ भने रासपा आमूल परिवर्तन गर्नको लागि आएको पार्टी हो, स्वार्थका लागि होइन, निस्वार्थको लागि खट्दै गरेको पार्टी हो भनेको छ त। रासपा कमाउँछु भनेर आउने हो भने आउनु पर्दैन, यहाँ लिन्छु भनेर आउने हो भने आउनु पर्दैन, दिन्छु भनेर आउने भए मात्रै आयो हुन्छ भनेर त पटक पटक भनेको छ त। दिन्छु भन्नुको मतलब तिमीले पैसा दिने भए आऊ भने हो र? निस्वार्थ समय देऊ भन्न आएको, बोलाएको हो। त्यहाँ बजारमा हल्ला के गरियो भने दिने भए आऊ, नभए पर्दैन भनेर हल्ला गरियो। भन्न खोजेको त्यसो होइन कि निस्वार्थ समय दिन सक्छौ, तिमीहरू रासपामा अड्छौ, तिमीहरू केही पनि दिन सक्दैन भने रासपामा किन अड्छौ?
हर्क साम्पाङले त भन्नुभएको छ घन्टीमा भोट दिनु भनेको देशलाई माया नगर्ने विदेशी एजेन्टलाई भोट दिनु हो भनेर भन्नुभएको छ नि त।
हजुर,
देश त खत्तम हुन्छ, युक्रेन बन्छ भनिरहेको छ त।
यस्तो सुन्नुहोस् न, एउटा कुरो 76 सालमा आएको दस्तावेज, 77 सालमा कार्यान्वयन भएको दस्तावेज, 79मा गएर पूर्ण संसदले पारित गरेको दस्तावेज, त्यो दस्तावेजलाई कार्यान्वयन गर्न सक्ने आँट बोकेर आएको अमेरिका। यदि काङ्ग्रेस एमाले माओवादीले सम्झौता गरेर दिइसकेको चिज न त बालेन गएर रोक्न मिल्छ, न त बालेन नगएर छेक्न मिल्छ।
तपाईँ जस्तो
दुइटैबाट सम्भव छैन। के सम्भव छ भने हिजोको दस्तावेज अनुरूप हामीले जति वर्षका लागि जुन पाएका छौँ त्यो कार्यान्वयन हुन्छ, हुन्छ, गराउँछ, गराउँछ नै। यदि त्यसलाई रोक्नलाई के चाहिन्छ त भने अमेरिकाले नै नचाहनु पर्यो तब रोकिन्छ, नेपालले चाहेर कुनै पनि रोकिँदैन। अब युक्रेन बन्छ भनेर शब्द गर्दै गर्दा केही नेताका अगाडि फोटो अगाडि लेखिएको शब्दमा मैले जितिनँ भने युक्रेन बन्छ भनेर लेखेका केही पोस्टहरू देखेको थिएँ। मलाई के भन्न मन लाग्छ भने तिमीले जिते युक्रेन किन बन्दैन र तिमीले हारे युक्रेन किन बन्छ, त्यो दुईटा कुरो चाहिँ उनीहरूसँग मेरो प्रश्न छ।
रासपा त विदेशी एजेन्टबाट बनेको पार्टी हो नि त,
अनि यसो नि त, काङ्ग्रेस कोबाट भने, एमाले कोबाट भने, माओवादी कोबाट भने, बास यदि राष्ट्रवादी कोही छ भने अहिले भर्खर पनि मैले राष्ट्रवादी एउटा मात्र देखेको छु।
उहाँ त देशभक्त हो नि।
जीवन त 2 सिटबाट 3 सिट भएन, 4 सिट कहिल्यै जान सकेनन्, जो मजदुर किसान पार्टी नारायणमान बिजुक्छे। यिनलाई कसैको चाकरी पनि चाहिएन, कसैको आशीर्वाद पनि चाहिएन, यिनी सिट आओस् नआओस् त्यतिमै रमाइरहेका छन्।
जस्तै युक्रेन बन्छ भन्ने सवालमा नायिका रेजिना उप्रेतीले चाहिँ यसमा चाहिँ के भन्छ बालेनलाई युक्रेन बनाउँछ भनेर चाहिँ म जवाफ दिन्छु होइन।
हजुर हजुर,
जस्तो कि म यत्रो वर्ष एउटा देशको नागरिक, एउटा नायिकासँग नागरिक पनि हो जिम्मेवार, त्यही क्रममा चाहिँ बालेन आएपछि मात्रै मलाई मेरो देशमा बडी मालिका जस्तो सुन्दर स्विजरल्यान्ड भन्दा पनि राम्रो देश रहेछ भनेर मैले थाहा पाएँ। न त अहिलेसम्म त हामी कसैले पनि कुनै नागरिकले धेरैलाई पनि थाहा छैन, म नायिका भएको हिसाबले मात्र होइन, धेरै जनतालाई थाहा छैन। तर आज बालेन आएर बढी मालिका लगायत धेरै ठाउँको उहाँले बुझ्नुभयो र बुझाइदिनु भयो सबैजनालाई। उहाँ युक्रेन बन्थ्यो भने एउटा देशभक्त जनता के अरे एउटा देशभक्त लिडरसिप नेतामा हुनुपर्ने क्षमता उसमा मात्रै छ। अरू नेताहरूले आजसम्म बढी मालिका लगायत धेरै ठाउँको ज्ञानहरू किन लिएनन् त? उसले त मठ मन्दिर धर्म संस्कृति लगायत हरेक कुराको उहाँको ज्ञान भएर उहाँले सबै कुराहरू प्रशंसासँगै उहाँले खुलम खुला किताब जस्तो भनिदिनु भयो त। उहाँ कसरी युक्रेन बन्छ भनेर चाहिँ विरोधीहरूलाई जवाब दिनुभएको छ कि यसको धारणा के छ?
एउटा पक्कै पनि जो नायिकाले भन्नुभयो यो सवालमा उहाँले आफ्नो अभिव्यक्ति सँगसँगै बालेन शाहको प्रतिक्रियालाई जुन चिज दिनुभयो, पक्कै पनि हिजो बढी मालिकाको विज्ञापन कसले गर्यो होइन,
सीमित मान्छेलाई मात्रै थाहा थियो त्यो ठाउँ।
त्यसैभरि यस्ता स्विजरल्यान्ड जस्ता पार्क बनाउन लायकको र एउटा घुम्न लायकको नमुना क्षेत्रहरू छन् नि, त्यसको विषयमा हाम्रा देशका नेता कार्यकर्ताले कहिले त्यो कुरालाई चाहिँ विषयमा बालेनले चर्चा गर्दै गर्दा कसैलाई नपचेर विरोध गरिरहेका छन्, कसैलाई बढी छिटो चाहिँ जानकारी दियो भनेर चाहिँ विरोध गरिरहेका छन्, कतिलाई यो विषयमा नभनिएको भए हुन्थ्यो भनेर पनि विरोध गरिरहेका छन् भने पक्कै पनि हाम्रो देश स्वर्ग, यो देशलाई स्वर्ग बनाउनको लागि बालेनका जस्ता भिजन पक्कै पनि महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ।
अन्तिममा बालेनले बाचा गरे जसरी नि सुकुम्बासीलाई जुन लाल पूर्जा दिने भनेर उहाँले बाचा गर्नुभएको छ नि, धेरैजनाले एउटा के आकलन गर्नुभएको छ भने हिजो गरिब र सुकुम्बासी डोजर लाई लखट्ने बालेनले सुकुम्बासीलाई हकितमा कसरी लाल पूर्जा दिन्छ भनेर भनिरहेका छ नि, यसलाई क्लियर गरिदिनु।
हजुर हजुर, सबैभन्दा पहिला काठमाडौँका सुकुम्बासीलाई बालेनले डोजर लगाएकै होइन हो के भने बागमती सभ्यता जुन विकास प्राधिकरण छ र उपत्यका विकास प्राधिकरणको समन्वयमा बागमती, विष्णुमती, धोबीखोला लगायतका जुन कोरिडोरको आसपासमा बसेका सुकुम्बासीका नाममा बसेका हुकुमवासीहरूलाई त्यहाँबाट स्थानान्तरण गराउनको लागि पटक पटक पत्राचार नगरिसकेपछि, गर्दा पनि नमानिसकेपछि उनीहरूलाई त्यहाँबाट हटाउन बाध्य भएर हटाउनको लागि डोजर चलाइएको हो। सुकुम्बासीलाई नै डोजर चलाएर त्यहाँबाट चाहिँ विस्थापित गरेर उनीहरूलाई सडकमा पुर्याउने बालेनको एजेन्डा नै होइन, योजना पनि होइन। काठमाडौँ उपत्यकालाई एउटा सुन्दर र सांस्कृतिक सहर बनाउने जुन उद्देश्यका साथ हरेक ठाउँका मोठ मन्दिर सरसफाइदेखि हरेक ठाउँका फल्चा र चाहिँ ढुङ्गेधारा व्यवस्थापनदेखि जुन यहाँका हरेक सम्पदाहरूलाई उत्खनन गर्दै व्यवस्थापन गर्दै अगाडि बढ्ने क्रममा सबै दलका नेता कार्यकर्ता एकजुट भएर लागेर बालेनलाई असफल बनाउन लाग्ने तत्त्वहरूले लागेको विरोध हो र नाजवाबको गाली बेजती हो त्यो।
तपाईँकै भनाइलाई सापट्टि गर्दै विरोधीहरू जति हुनुहुन्छ नि, बालेनलाई गिराउन असफल पार्न हो या के बुझेर पनि नबुझेको जस्तो गर्नुभएको हो त विरोधीहरूले?
हजुर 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 हजुर, हो, ढुक्क छ त। काठमाडौँको सम्पदाका मल्लकालीन अवस्थामा बनेका संरचनाहरू फेरि पुनर्निर्माण र व्यवस्थापन गर्नको लागि बालेन शाह आउनु पर्यो कि मेयर बनेर। मठ मन्दिरका धारा टुँडालहरू हेर्नुहोस् त।
त्यसो भए बालेनले समग्र नेपालको सुकुम्बासीको हकितमा लडेर लाल पूर्जासँगै हरेक कुराहरू उसको हकितमा गरिदिनुहुन्छ,
हजुर हजुर, संविधानले दिएको अधिकार प्रयोग गर्दै सुकुम्बासीलाई बासको व्यवस्था गर्ने बालेन शाह जस्ता पात्रले ठेक्का लिएर गर्न सक्छन्, गर्न सक्ने अवस्था पनि छ।
गर्न सक्ने भएर त बाचा पनि पुरा गर्नुहुन्छ पक्कै होइन?
एकदम एकदम एकदम। हजुर,
सुकुम्बासीलाई राम्रो होस् र बाचा पुरा पनि गर्नुहोस् भन्दै ल समय समाजको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
मेरो सम्पूर्ण मिडिया तर्फबाट नमस्ते अनि हार्दिक स्वागत गर्छु। यतिखेर हाम्रो साथमा हुन्छ सामाजिक अभियन्तासँगै राजनीतिक विश्लेषक सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
चुनावी माहौल कस्तो लागिरहेछ तपाईँलाई?
आमै, अहिले त चुनावको त गर्मा गर्मी, अब चुनावी माहौल चल्नु पनि पर्छ, किनकि 8-9 दिन मात्रै बाँकी छ, त्यसमध्ये 6 दिन मात्र न छ प्रचार प्रसारको समय।
त्यसपछि मोहन अवधि आइसक्यो। सबैले आफआफ्नो भोटर्सहरूको घर दैलोमा जाने कार्यक्रम नियमित चलिरहेको छ। पक्कै पनि अब सचेत नागरिकले आफ्नो परिचय आफैले दिने दिन नजिक आइरहेको छ। चुनावी माहौललाई गर्मागर्मी सँगसँगै आफ्ना हाम्रा भन्दा राम्रालाई छान्नको लागि सबै नागरिकलाई आह्वान गर्छु।
यतिखेर विभिन्न सामाजिक सञ्जालमा चर्चाको विषय भनेको स्वर्गीय राजा वीरेन्द्रको झल्को बालेन शाहमा देखिन्छ भनेर भनिरहेको छ होइन, यसलाई चाहिँ कसरी हेर्नुभएछ?
हजुर।